सत्तावादको रूपमा चाहिँ जो आइरहेको छ, यसले चाहिँ एक ध्रुवीय विश्व स्थापना गर्ने दिशातर्फ जो गइरहेको छ, त्यो नै अहिलेको च्यालेन्जको विषय हो भन्ने लाग्छ। र त्यो च्यालेन्जलाई फेस गर्न सकेन भने नेपालको डेमोक्रेसी पनि बच्दैन, त्यो च्यालेन्जलाई फेस गर्न सकेन भने नेपालको चाहिँ तपाईँको राष्ट्रियता पनि बच्दैन। र त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रियता बच्ने कि नबच्ने भन्ने कुरा चाहिँ अहिले चाहिँ विश्व के अरे एक ध्रुवीय विश्व सङ्घको चाहिँ प्रतिस्पर्धामा अथवा त्यो विचारसँग हामी कसरी लैजान्छौँ, नेपाललाई कसरी लैजान्छौँ भन्ने च्यालेन्ज नै अहिलेको चाहिँ दलहरूको अगाडिको च्यालेन्ज हो। त्यसो भएको हुनाले चाहिँ यो च्यालेन्जलाई ठिक ढङ्गले फेस गर्न सक्यौँ, नेपालको रक्षा गर्न सकिन्छ र नेपालको रक्षा गर्न सक्यो भने बाँकी हामी समाजवादी क्रान्ति पनि गर्न सक्छौँ। सबै प्रकारका जनताले आशा अपेक्षा गरेका समस्याहरूलाई सम्बोधन गर्दै लैजान सकिन्छ। अन्यथा अहिले नेपालमाथि परिरहेको च्यालेन्जको बारेमा, राष्ट्रिय स्वाधीनतामाथि परिरहेको च्यालेन्जको बारेमा सबै दलहरूले फेस गर्न तयारी भएन भने मुलुकको अस्मिता गुम्न पनि बेर लाग्दैन। नेपालको हिस्ट्रीमा चाहिँ अहिले जस्तो राष्ट्रिय सङ्कट चाहिँ सायद विगत कालमा बिरलै पैदा भएको थियो, त्यस प्रकारको गम्भीर प्रकारको सङ्कट पैदा हुँदै गइरहेको छ। यो सङ्कटको सामना गर्नका लागि लेफ्टहरूको बिचको युनिटीको विकल्प छैन। यो सङ्कट सामना गर्नका लागि गैर लेफ्टहरूसँग पनि कुनै न कुनै राष्ट्रियताको मुद्दामा सहमति र सहकार्य गरेर जानुको विकल्प छैन। यही ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यतिखेर कोही कसैलाई निषेधको दिशातर्फ जानु हुँदैन। आन्तरिक रूपमा पनि यो बैठकबाट झनै एकता पैदा भएको छ, हैन। जे जस्ता कुराहरू इस्युहरू उठ्ने गरिरहेका थिए, विभिन्न टीका टिप्पणीहरू सार्वजनिक रूपले पनि प्रत्यक्ष परोक्ष रूपमा जे जस्ता कुराहरू टीका टिप्पणीहरू उठ्ने गरिरहेका थिए, अहिले स्थायी समितिको बैठकमा व्यापक छलफल भयो, हैन। व्यापक छलफलको बिचबाट सर्वसहमतिले प्रस्तावहरू पारित भएका छन्, हैन। त्यस कारणले गर्दाखेरि पार्टी यो बैठकबाट एक ढिक्का भएको चाहिँ छ। अन्तर्विरोध भन्ने कुरा त, मतभेदहरू भन्ने कुरा त हरेक पार्टीमा भइरहन्छ। जीवन्त पार्टीमा मतभेद नै नहुने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसैले थोर धेर थोर मतभेदहरू त चलिरहन्छन्, हैन, भइरहन्छन्। तर कामकाजीमा एकरूपता पैदा गरेर जाने कुरा हो। निर्णयमा एक ठाउँमा पुगेर कार्यान्वयनमा एक ठाउँमा चाहिँ तपाईँको केन्द्रित भएर अगाडि बढ्ने कुरा हो। त्यस कारणले अहिले यो बैठकले निर्णय गर्ने प्रक्रियामा पनि सर्वसहमति भएको छ, कार्यान्वयनको प्रक्रियामा पनि यो सर्वसहमतिमै कार्यान्वयनको प्रक्रियामा जान्छ। त्यस कारणले यो बैठकले पार्टीलाई नयाँ उचाइमा एकता हासिल गर्न सफल भएको चाहिँ छ।